So hello everyone, welcome back to my channel again. So I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि राम्रै छु है। सो आज चाहिँ म देख्न सक्नुहुन्छ हाम्रो यो शङ्खमूलको छत्रेश्वरी युवा क्लबको हाम्रो ग्राउन्डमा छु है यता पछाडि। सो आजदेखि चाहिँ हाम्रो छत्रेश्वरी युवा क्लबद्वारा आयोजित खुल्ला भलिबल प्रतियोगिता सुरु हुँदैछ है। सो त्यसको उद्घाटनको लागि चाहिँ हामी तयारी गरिरहेको छौँ यता पछाडितिर है। सो हाम्रो स्टेज बन्दैछ यतातिर। सो हाम्रो यो चाहिँ फिल्ड भयो, हाम्रो अब यहाँ स्पिकरहरू साउन्ड सिस्टमहरू जोड्ने कार्यक्रम भइरहेको छ। सो अब हामी सबै मिलेर त्यो गर्छौँ। सो एकदम रमाइलो छ आजबाट सुरु हुने गेम खुल्ला भलिबल प्रतियोगिता भएको हुनाले चाहिँ सो हाम्रो टाढा टाढाबाट चाहिँ हाम्रो खेलाडीहरू आउँदै हुनुहुन्छ। सो खेल चाहिँ गेम चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। सो सबै कुराहरू पछि देखाउनेछु म। सो किप वाचिङ है त। ल यहाँ चाहिँ हाम्रो अङ्कलहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ। अब हाम्रो यहाँ स्पिकर जोड्ने कार्यक्रम भइरहेछ। पहिला चाहिँ हामीले यहाँ अब लाइन ल्याउनु पर्ने छ ऊ त्यो पारी घरबाट होइन, त्यो पारी घरबाट हामी यहाँ लाइन ल्याउँछौँ। त्यसपछि हाम्रो स्टेज चाहिँ यतातिर बन्छ, स्पिकरहरू, अनि त्यसपछि हाम्रो सोफाहरू पनि आइसकेको छ हाम्रो शङ्ख पार्कबाट, हाम्रो टक्क गाडीमा ल्याएको एकछिन अगाडि होइन। सो आज चाहिँ अब हाम्रो यहाँ छत्रेश्वरी युवा क्लबद्वारा आयोजित हाम्रो खुल्ला भलिबल प्रतियोगिता आजबाट उद्घाटन हुँदैछ है, आजबाट चाहिँ सुरु हुँदैछ। अब एकछिनपछि हाम्रो यहाँ यो कोड बनाउने, त्यसपछि यो क्लबको नामहरू लेख्ने, सिवाइसी लेख्ने, अनि त्यसपछि नेट टाग्ने कामहरू पनि हुन्छ अलि पछि। हाम्रो यता व्यवस्थापन चलिरहेको छ। सो हाम्रो साइला दाइ के छ खबर? ठिक छ नि होइन? हाम्रो भाइरल साइला दाइ आजभोलि कता हो त? हो ल ठिक छ, रमाइलो छ होइन? ल अब गेम छ, गेममा हामी रमाइलो गर्नुपर्छ है। ल हामीले चाहिँ हाम्रो यो बाजेको घरबाट बत्ती जोड्दैछौँ यहाँबाट त पारी, ठ्याक्क यहाँदेखि जोडेर यता यसरी खेत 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 खेतबाट तार जोडेर अङ्कलहरूले जोड्दै हुन्छ है। उ त्यो पारी हामी स्टेजसम्म जान्छौँ होइन। ओहो दाजु ठिक छ होइन? अब चाहिँ हाम्रो यो विद्युत जडानको काम भइरहेछ होइन। सबै कुरा व्यवस्थापनको काम आफ्नो आफ्नो तर्फबाट गर्दै हुनुहुन्छ हाम्रो छत्रेश्वरी युवा क्लबको टोलीहरूले चाहिँ। सो बिहान बिहानदेखि लागिरहेको छ आज। सो आज हाम्रो दिउँसोतिर चाहिँ हाम्रो गेम इनागुरेसन हुन्छ है, उद्घाटन हुन्छ होला दिउँसोतिरबाट। सो अब यताउता व्यवस्थापन भइसकेपछि लगभग लगभग 1-2 बजीतिरबाट चाहिँ हाम्रो कार्यक्रम उद्घाटन हुन्छ होला। हाम्रो विशिष्ट अतिथि, प्रमुख अतिथिहरू को को आउनुहुन्छ है, आउनुहुन्छ होला, अलि म पछि जानकारी दिन्छु त्यसको लागि चाहिँ। हाम्रो लोकेसन चाहिँ यो ठ्याक्क हाम्रो मेन रोड भयो है शङ्खमूलको, यतातिर हाम्रो पुल भयो तल, अनि त्यहाँ बजार भयो, हाम्रो चोक भयो शङ्खमूलको चोक, त्यसपछि हाम्रो यो पार्क त्यहाँ पारी भयो होइन। सो ठ्याक्क हाम्रो यो पुलदेखि नजिकै हाम्रो यो मन्दिर छ, मन्दिर नजिकै हाम्रो चाहिँ हाम्रो छत्रेश्वरी युवा क्लबको यो फिल्ड है, हाम्रो क्लबको फिल्ड हो। सो यहीँ चाहिँ हाम्रो कार्यक्रम आयोजना हुँदैछ। हामी सबै व्यवस्थापनमा लागिरहेका छौँ। एक एक आफ्नो आफ्नो तर्फबाट सबैजनाले आफ्नो आफ्नो तरिकाले व्यवस्थापन गरिरहनु भएको छ है। दाईहरू, भाइहरू, अङ्कलहरू सबै हुनुहुन्छ है। हामी चाहिँ यहाँ साउन्ड सिस्टम जडान गर्दैछौँ है।
तपाईँ देखिनुहुन्न यार, कालो निकाल्यो हेर्नु फेरि गफा नि आएन कसम हो अहिले।
उल्टो बनाएको छ।
हामी यतै कार्यक्रममै के अरे व्यवस्थापनमै व्यस्त छौँ सर।
के को गलापति झिका तुलो चोखो आज कसको माया।
सो हाम्रो साउन्ड सिस्टमको तयारी चाहिँ लगभग लगभग पुरा भयो है। एकदम गाह्रो हो बिहान गर्मीले गर्दा यस्तो सतायो होइन। सो अङ्कल हामी सबैले मिलेर चाहिँ तयारी जो हाम्रो साउन्ड सिस्टमको तयारी गऱ्यौँ। त्यसपछि अब अरू चाहिँ हाम्रो यता फिल्ड बनाउने कार्यक्रम भइरहेछ, अङ्कलहरूले त्यहाँ बनाइराख्नु भएको छ है। यो फिल्ड चाहिँ यो कोड बनाउने काम भइरहेछ। कोडमा चाहिँ हामीले यो मार्किङ गर्नेहरू पुरा भइरहेछ। त्यसपछि त्यो ल साउन्ड सिस्टम चाहिँ एउटा साउन्ड सिस्टम यहाँ छ, एउटा साउन्ड सिस्टम ऊ त्यहाँ माथि मन्दिरमाथि राखेको छ, एउटा चाहिँ त्यहाँ भयो है। सो यसलाई चाहिँ हामीले त्यही अनुसार डिजाइन गरेका छौँ। सो यो साउन्ड सिस्टम चाहिँ हाम्रो अल्टरनेटिभ हो है, बत्ती गएको बेला युज हुन्छ भनेर। यो साउन्ड सिस्टम अर्को पनि छ। त्यसपछि हाम्रो यो भयो, यतातिर माइकहरू यहाँ छ होइन। सो यहाँ बवाल भइरहेछ है। ल हाम्रो स्टेज चाहिँ यतातिर भयो। सो अहिले हाम्रो यो उद्घाटनको लागि एउटा ब्यानरहरू त्यहाँ टाँसिन्छ, अनि यहाँ हाम्रो विशिष्ट अतिथि, प्रमुख अतिथिहरूको लागि चाहिँ हाम्रो सोफाहरू पनि छ है। सो सकेसम्म चाहिँ हामीले यो हाम्रो कार्यक्रमलाई चाहिँ भव्य र सबै तरिकाले एकदम व्यवस्थित तरिकाले सम्पन्न गर्ने हाम्रो प्रयास रहनेछ। सो हाम्रो बाउन्ड्रीको लागि चाहिँ यो लाइन ठ्याक्कै यो हाम्रो यो डोरी बाँधिँदैछ है वरिपरि। योभन्दा भित्र चाहिँ हाम्रो खेलाडीहरू, एक्स्ट्रा खेलाडीहरू र हाम्रो टिम कोचहरू मात्रै जाने, त्यसपछि अरू सबै दर्शकहरू चाहिँ योभन्दा बाहिर बस्ने भनेर यो व्यवस्था गरिँदैछ है।
यो चाहिँ अलिकति व्यवस्थित हुन्छ, किनभने पोहोर साल चाहिँ यस्तो थिएन। पोहोर साल चाहिँ सबै मान्छेहरू त्यो कोर्टमै नजिक भएर अलिक डिस्टर्ब हुन्छ नि त। सो यो चाहिँ अब अलि सजिलो भएको छ है, यो चाहिँ राम्रो हो यसपटक चाहिँ। ल यो चाहिँ हाम्रो छत्रेश्वरी युवा क्लबको फिल्ड है। हाम्रो प्रायः सम्पूर्ण कार्यक्रमहरू यही हुन्छ होइन। सो हाम्रो यो खुला भलिबल प्रतियोगिता पनि यही हुँदैछ। यस कार्यक्रमलाई चाहिँ हामीले भव्य र सभ्य तरिकाले सम्पन्न गर्ने किसिमले हामीले एकदमै मेहनत गरिरहेको छौँ सबैजना मिलेर। सो होप सबै कुरा भने जस्तो होस् एन्ड कार्यक्रम एकदमै रमाइलो हुनेछ है, आशा छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्दै रहनुहोला। अन्तिमसम्म के के हुन्छ सबै कुरा देखाउनेछु। आज डे वानको है, डे वानको सबै कुराहरू देखाउनेछु। सो अब डे टूको भोलि हुन्छ, डे थ्रीको पर्सि है। सो यो कार्यक्रम चाहिँ 3 दिनसम्म सञ्चालन हुन्छ। अब टिम चाहिँ कतिवटा लगभग लगभग 7, मलाई जानकारीमा सुन्न आएसम्म 7वटा टिम दर्ता भएको छन् अहिलेसम्म। सो अब ती टिम फाइनलाइज चाहिँ अलि पछि हुन्छ है। सो अफिसियल पछि जानकारी दिउँला। सो किप वाचिङ। हाम्रो तयारी चाहिँ चलिरहेछ है। अब अरू सबै तयारी भइसक्यो, यो डोरी सोरी बाँध्ने काम पनि भइसक्यो। अब हाम्रो अङ्कलहरू चाहिँ खाना खान जानुभएको छ होइन। सो अब खाना खाएर आएपछि हाम्रो त्यो पट्टी बाँध्ने काम हुन्छ त्यहाँ। सबै हाम्रो छत्रेश्वरी युवा क्लबको अफिस नै यहीँ छ है, कार्यालय। हाम्रो यी क्लबका पदाधिकारीहरू यहाँ बसेर चाहिँ अब यो कार्यक्रमलाई कसरी सञ्चालन गर्ने भनेर त्यसको बारेमा छलफल गर्दै हुनुहुन्छ। तयारी भइरहेछ सबै कुरा है। सो अब हामी खाना खाएर आइसक्यौँ होइन। सो अब अहिले चाहिँ हाम्रो यो कोट बनाउने काम भइरहेछ। यो पट्टीहरू टाँकिसक्नु भयो यहाँ। त्यसपछि हाम्रो अब यो सिवाइसी भनेर लेख्ने काम भइरहेछ हाम्रो अङ्कलहरूद्वारा। यो टक्क छत्रेश्वरी युवा क्लब है, सिवाइसी भनेको चाहिँ सिवाइसी भनेर यस्तो माथिबाट हेर्ने बेला टक्क त्यहाँ सिवाइसी भनेर देखिने छत्रेश्वरी यो बनाउँदै हुनुहुन्छ है। अङ्कल पनि आइसक्नुभयो। टक्क वाइ बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ वाइ, त्यहाँ सी भइसकेको छ, यहाँ पनि सी भइसकेको छ होइन। सब बिचमा वाइ राखेपछि सिवाइसी हुने भयो, छत्रेश्वरी युवा क्लब है, छत्रेश्वरी युथ क्लब। अङ्कल आइयो त खाना खाएर, ठिक छ होइन? हो ल हामी तयारीमै छौँ होइन अझै पनि। हाम्रो लगभग लगभग 2 बजेबाट हो, ए ल 2 बजीतिरबाट हाम्रो समुद्घाटन हुन्छ कार्यक्रम हो।
अन्तिम अन्तिम चरणमा पुगिसक्यो हामी।
ल हाम्रो तयारी त्यही अनुसार छ होइन। ल सबै हाम्रो अतिथिहरू आउनुभयो भने चाहिँ
अतिथिहरूले अलिकति ढिला हामीलाई पनि काममा अलिक पुगेन भनौँ न।
हजुर त्यस्तो भइरहेछ। जे होस् सबै हामी लागि परेका छौँ। ल हाम्रो काका लागि पर्नु भएको छ यतातिर। हाम्रो यो सिवाइसीमा चाहिँ कलर भर्ने काम भयो ट्याक्क अहिले दामी देख्यो नि त होइन। सो उताबाट हेर्दाखेरि it's like looks like CY अनि सी देखियो है, बबाल देखियो। ल यसरी कलर भरेर अति दामी गराउनु अङ्कलहरूले, दामी देखिरहेको छ। सो आज उद्घाटनको दिन भएको हुनाले पनि मान्छेहरू त्यति धेरै उपस्थित हुनुहुन्न अहिलेसम्म। सायद अब कार्यक्रम उद्घाटन भइसकेपछि अलिअलि हुनुहुन्छ होला, तर आज फर्स्ट दिन भएको हुनाले पनि त्यति धेरै मान्छे नहुन सक्नुहुन्छ होइन। भोलिको दिनमा चाहिँ मान्छेहरू अलि धेरै हुनुहुन्छ होला। सो रमाइलोको कुरा गर्ने हो भने अब भोलिबाट अलि सुरु हुन्छ होला है। भोलि र पर्सिको दिन चाहिँ अलि धेरै रमाइलो हुन्छ होला। सो आज चाहिँ उद्घाटन अनि प्लस एउटा गेम, अलिअलि रमाइलो कुराहरू हुन्छ। सो अझै पछाडिको कुराहरू देखाउँछु, सो किप वाचिङ है। सो हाम्रो यो ब्यानर टाग्ने काम भइरहेछ। सो यहाँ चाहिँ लेखिएको छ बृहत भलिबल प्रतियोगिता एवं सांस्कृतिक साहित्यिक कार्यक्रम 2081, आयोजक हाम्रो छत्रेश्वरी युवा क्लब, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भनेर माथि नारा लेखिएको छ होइन। सो यतातिर यो चाहिँ समुद्घाटनको हाम्रो सिवाइसी क्लबको ब्यानर हो, त्यो अहिले एकछिनपछि समुद्घाटन हुने बेलामा खोलिन्छ होइन। अनि उता चाहिँ हाम्रो सिवाइसीको प्रायोजकहरूको नाम छ त्यो बोर्डमा चाहिँ। यो हाम्रो यो भलिबल कोर्टको डिजाइन चाहिँ यस्तो देखिएको छ है, सिवाइसी उल्टोमा देखिएको छ, बट it's good. यहाँ चाहिँ अब एकछिनपछि हाम्रो कार्यक्रम सञ्चालन हुँदैछ है। कार्यक्रम सञ्चालकमा हाम्रो भरत सर हुनुहुन्छ। अब बिस्तारै हाम्रो अतिथिगणहरू आउने प्रक्रिया जारी छ है।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, विभिन्न स्थानबाट यो खेललाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको लागि जिल्ला र जिल्ला बाहिरबाट उपस्थित हुनुभएका सम्पूर्ण खेलप्रेमी साथीहरू तथा खेलाडीहरू, हामी यो कार्यक्रमलाई औपचारिक रूपमा आज 21 गते, चैतको 21 गते हामी समुद्घाटन गर्दैछौँ। यहाँहरू हाम्रो कार्यक्रम हुने स्थान प्राङ्गणभित्र चाहिँ उपस्थित हुनुहोला। हामीले एकैछिन पछाडि अबको 10 मिनटमा हामीले औपचारिक रूपमा यो कार्यक्रमलाई सञ्चालन गर्दैछौँ र यो कार्यक्रम निरन्तर 23 गतेसम्म सञ्चालन हुनेछ। यो कार्यक्रमलाई सबै भव्य रूपमा बनाउन यहाँहरू सबैको अहम भूमिका रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यस कार्यक्रमभित्र हामीले विभिन्न किसिमका खेलकुदहरू, जसमध्ये भलिबल र सँगसँगै सांस्कृतिक तथा साहित्यिक कार्यक्रमहरू पनि राखेका छौँ। यहाँहरूलाई सांस्कृतिक र साहित्यिक कार्यक्रमबाट झुमाउनको लागि राष्ट्रिय स्तरका विभिन्न किसिमका कलाकारहरू र साहित्यकारहरू जिल्ला आउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि हामीले भलिबलका विभिन्न सेसनहरू चाहिँ सञ्चालन गर्नेछौँ। आज कार्यक्रमको पहिलो दिन औपचारिक रूपमा केही समय पछाडि हामीले यो कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गर्नेछौँ। विगत लामो समयदेखि खेलसँगै समाजका अन्य विभिन्न विषयमा अग्रणी भूमिकामा रहेको यस सिवाइसी क्लब यस वर्ष पनि पाँचौँ सिवाइसी कप सञ्चालनको तयारीमा जुटेको छ। यहाँहरू सम्पूर्णलाई यो कार्यक्रमको प्राङ्गणभित्र उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रा विभिन्न किसिमका अतिथिहरू यहाँहरू पनि हाम्रो कार्यक्रमको प्राङ्गणभित्र आइदिनु होला। हामीले केही समय पछाडि यो कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गर्दैछौँ। छत्रेश्वरी युवा क्लब शङ्खमूलका अध्यक्ष श्री शङ्कर बहादुर बुढाथोकीलाई हार्दिक अनुरोध गर्दछु।
ताली ताली। ल
आदरणीय सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्ण चाहिँ हाम्रो यो प्राङ्गणको अगाडि आइदिनु होला। अब हामीले कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइराखेका छौँ। यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको सिंहासन ग्रहण गर्नको लागि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सल्यानका सभापति श्री केश बहादुर विष्टलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको सिंहासन ग्रहण गर्नको लागि छत्रेश्वरी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री टेकबहादुर विष्टलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिकै सिंहासन ग्रहण गर्नको लागि त्रिवेणी गाउँपालिका निवर्तमान उपाध्यक्ष श्री करुणा खड्कालाई हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सल्यानका सभापति श्री केशबहादुर विष्टलाई यो कार्यक्रमको समुद्घाटन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, खुल्ला भलिबल सिवाइसी कप पाँचौं खुल्ला भलिबल तथा साहित्यिक सांस्कृतिक समुद्घाटन समारोह 2081, आयोजक छत्रेश्वरी युवा क्लब छत्रेश्वरी गाउँपालिका 7 शङ्खमूल सल्यान, मिति 2081 चैत्र 21 गतेदेखि 23 गतेसम्म, स्थान छत्रेश्वरी गापा 7 खेल मैदान शङ्खमूल सल्यान, समय 1 बजे। यस कार्यक्रमको विधिवत उद्घाटन भएको घोषणा गर्छु। धन्यवाद।
खेलको उद्घाटन प्रमुख अतिथिले भलिबलबाट गरिदिनुहुनेछ। अबको खेल सिवाइसी क्लब भर्सेस हेलो मोबाइलको हुँदैछ है त। त्योभन्दा अगाडि आजका प्रमुख अतिथिज्यूले रेफ्रीलाई बल हस्तान्तरण गरेर कार्यक्रमको समुद्घाटन गरिदिनुहुनेछ।
यति समातिदिनुहुन्छ ल। खिदिने ठ्याक्क। भयो। ल यहाँ चाहिँ हाम्रो यो हाम्रो यस कार्यक्रमको समुद्घाटन भइसकेर पनि अब हाम्रो पहिलो गेम हुँदैछ है। हाम्रो आयोजक भर्सेस हाम्रो हेलो मोबाइल सेन्टर तुलसीपुरबाट आएको टिम बिच हुँदैछ।
हेलो मोबाइलले कडा सर्ट हानेको थियो तर कट्न सकेन।
ल यहाँ चाहिँ हाम्रो एकदमै रोचक गेम भइरहेछ है। हाम्रो गेम चाहिँ यतातिर चाहिँ हाम्रो आयोजक है हाम्रो सिवाइसी क्लब, उतातिर चाहिँ हाम्रो hello mobile Tulsipur.
आयोजकबाट बल दिन पुग्यो। आयोजक 5, hello mobile 0।
Score चाहिँ सुन्न सक्नुहुन्छ यता आयोजक 5 हेलो मोबाइल 0 भनेर।
फेरि पनि नम्बर ल्याउन सफल भएको छ आयोजक 6 भने हेलो मोबाइल 0।
हाम्रो अङ्कलले चाहिँ हाम्रो आज आयोजकको टिम बनाउनु भएको छ है। ल शुभकामना छ है, राम्रो खेल्नुपर्छ।
फेरि पनि बल कट्न सफल भएन। हेलो मोबाइल 3 आयोजक 6, 3-6। नेट नभए कट्थ्यो होला सायद। 11-23। मोबाइल लास्ट भने आयोजक 11 रहेको छ।
नै यो गेम मतलब छैन त, माहौल देखाउने मात्रै हो।
खेल एकदमै कम्पिटिसन छ।
गेम त भोलि।
आयोजकले 1 नम्बर थप्न सफल भएको छ। आयोजक 12 भने हेलो मोबाइल 24, 12-24।
किचक्याच गर्ने त होला हाल्ने बेला। लाटा हिसाब गरौँ न, लाटा।
बबीको जुम।
ल
गेम सकिएको छ। फेरि पनि हेलो मोबाइलले नै हात पार्न सफल भएको छ भने आयोजक 13मा पराजित हुनु परेको छ।
ल लगातार दोस्रो सोझो सेटका आधारमा चाहिँ हाम्रो हेलो मोबाइलले यो गेम चाहिँ जितेको छ है।
2 सेट हेलो मोबाइलले जितिसक्यो भने नै। अनि दर्शक वृन्दहरू पनि हेर्नु आइदिनु होला।
खासमा हाम्रो यो आयोजक टिम चाहिँ सहभागी मात्रै हो है, किनभने हाम्रो आयोजक टिमको चाहिँ त्यति तयारी थिएन।
यस्तै कम्पिटिसन खेल हुन्छ भोलि पनि, सबैजना आउनु होला है त।
जस्तो अब एउटा आयोजकबाट एउटा टिम सहभागी भइदिउँ भनेर मात्रै हाम्रो खेलाडी मित्रहरूले सहभागी जनाइदिनु भएको हो।
धन्यवाद।
सो यो एउटा एज अ एउटा सुरुवाती म्याच, एउटा एज अ टेस्ट म्याच जस्तो थियो है, जे भए पनि म्याचै भए पनि। सो आजको लागि अब पहिलो खेल हाम्रो कार्यक्रमको उद्घाटन लगायत हाम्रो पहिलो गेम पनि भइसक्यो होइन। सो आजको लागि चाहिँ हाम्रो सम्पूर्ण कार्यक्रमहरू लगायत हाम्रो पहिलो गेम पनि सकिसकेको छ होइन। सो आजको लागि चाहिँ हामी यति नै गर्छौँ। भोलि बिहान चाहिँ हामी भोलि बिहानै 7 बजे हाम्रो पहिलो गेम छ, हाम्रो हिमालयन क्लब भर्सेस हाम्रो एसबिसी। त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ म्याच हुनेछ है। सो त्यो गेममा चाहिँ हामी बिहानै बिहानै भेट्नेछौँ, बिहान 7 बजे। सबै खेलाडीहरू हाम्रो दर्शकहरू सबैजना उपस्थित हुनुहुनेछ 7 बजे।